ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ गर्भज्ञान र मस्तिष्कविज्ञान, चेतनाको पहिलो विद्यालय। आजको प्रवचन मानव जीवनको सबैभन्दा संवेदनशील, पवित्र र शक्तिशाली चरण हो। प्राचीन ऋषिमुनिहरू र आधुनिक वैज्ञानिकहरू दुवैले भन्छन्, गर्भमा बस्ने शिशु केवल शरीर होइन, चेतना हो। त्यसैले गर्भ संस्कार भनेको चेतना संस्कार हो। चेतना संस्कार भनेको मानव निर्माण संस्कार हो। मानव जीवनको सबैभन्दा संवेदनशील, पवित्र र शक्तिशाली चरण गर्भ अवस्था हो। जीवनको बीउ गर्भधारणसँगै रोपिन्छ, तर जीवन कहाँ पुग्छ, कस्तो बन्छ, कतिको उज्यालोमा धुम्म हुन्छ, यी सबैको आधार भन्ने आमाको गर्भमै तय हुन्छ। प्राचीन ऋषिमुनिहरूले गर्भलाई चेतनाको पहिलो कक्षा भनेर सम्बोधन गर्नुको कारण पनि यही थियो। त्यहाँ शिशुको शरीर मात्र हुर्किँदैन, उसको मन, चेतना, संस्कार र भावनात्मक धरोहरको आधारशिला पनि त्यही निर्माण हुँदै जान्छ। आधुनिक मस्तिष्कविज्ञानले पनि आज यसै सत्यलाई वैज्ञानिक रूपले पुष्टि गरेका छन्। वैज्ञानिकहरू गर्भावस्थालाई ब्रेन प्रोग्रामिङ फेज भन्छन्, जहाँ आमाको भावना, सोच, बोली, भोजन, संगीत, वातावरण र चेतनाको तरङ्गहरू शिशुको मस्तिष्क विकासमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। त्यसैले प्राचीन गर्भ संस्कार र आधुनिक न्युरोसाइन्स एउटै नतिजामा पुगेका छन्। गर्भमा बस्ने शिशु केवल शरीर होइन, चेतना हो। यसैले गर्भ संस्कार भनेको चेतना संस्कार, चेतना संस्कार भनेको भावी मानव निर्माताको महान प्रक्रिया हो। पहिलो, गर्भ चेतनाको पहिलो आश्रम। प्राचीन शास्त्रहरूले भन्छन्, गर्भ केवल जन्मपूर्वको चरण होइन, जीवनको पहिलो आश्रम हो। यही कारण गर्भ जीवनलाई पाँच प्रमुख चरणहरूमा विभाजन गरिएको छ: गर्भाधान, गर्भधारण, गर्भ संस्कार, गर्भध्यान र गर्भरक्षा। यी पाँचै चरणले शिशुको शारीरिक विकास मात्र होइन, उसको मानसिक संरचना, भावनात्मक स्थिरता, संस्कार र भविष्यको व्यक्तित्व निर्माणमा गहिरो प्रभाव पार्दछन्। गर्भाधानको क्षणमै चेतनाको बीउ रोपिन्छ। शरीर बनिसकेको हुँदैन, तर चेतनाको स्पन्दन सक्रिय भइसकेको हुन्छ। यही कारण गर्भकालीन वातावरण र आमाको भावना शिशुको सम्पूर्ण विकासको मूल आधार बनिन्छ। गर्भ उपनिषद भन्छन्, यो गर्भस्थ जीवन चिन्ताम अतिक्रामति, अर्थात् गर्भस्थ जीव मनको सूक्ष्म तरङ्गलाई तुरन्त ग्रहण गर्छ। आमाको प्रत्येक भावना, शब्द, धड्कन, भोजन र वातावरण शिशुको चेतनामा तत्काल प्रभाव पार्छ। यो कुनै रहस्य या धार्मिक कल्पना मात्र होइन। आधुनिक मस्तिष्कविज्ञानले आज यो सत्यलाई पुष्ट्याएको छ। न्युरोसाइन्स भन्छ कि गर्भमै शिशुको न्युरोनहरू तीव्र गतिमा निर्माण भइरहेका हुन्छन् र आमाको भाव अवस्थाले ती न्युरोनहरूको जडानको गुणस्तर निर्धारण गर्छ। यसरी गर्भलाई चेतनाको पहिलो आश्रम भनेको अर्थ यहीँबाट मानव जीवनको नींव राखिन्छ र यहीँबाट भविष्यको चरित्र, संस्कार र आध्यात्मिक क्षमता अङ्कुरित हुन्छ। दोस्रो, मस्तिष्कविज्ञानको दृष्टिले। आधुनिक मस्तिष्कविज्ञानले गर्भावस्थालाई जीवनको सबभन्दा तीव्र विकास हुने चरण मानेको छ। गर्भाधानपछि 6 देखि 8 हप्तामा शिशुको न्युरल ट्युब विकसित हुँदै मस्तिष्कको पहिलो संरचना तयार हुन थाल्छ। 12 हप्तासम्म आइपुग्दा प्रतिदिन 2,50,000 भन्दा बढी न्युरोन बन्ने अद्भुत प्रक्रिया सुरु हुन्छ, जसले शिशुको प्रथम भावनात्मक सञ्चारका आधारहरू निर्माण गर्छ। 20 हप्तामा श्रवण प्रणाली सक्रिय भइसकेको हुन्छ। शिशुले बाहिरी आवाज, सङ्गीत, आमाको धड्कन र उनको बोलीको कम्पन सुन्न तथा अनुभूत गर्न थाल्छ र 28 हप्तासम्म आइपुग्दा लिम्बिक सिस्टम अर्थात् भावनात्मक मस्तिष्क विकसित हुन्छ, जसले आमाको डर, क्रोध, शान्ति, प्रेम, मन्त्र वा सङ्गीत सबैलाई स्पन्दनको रूपमा ग्रहण गर्दछ। 32 हप्तादेखि मेमोरी सर्क्युट सक्रिय हुँदै जान्छ र शिशु गर्भमै भाषा, ताल, लय, आवाज, कथन शैली र भाव अवस्थाहरू सम्झन सक्ने स्तरमा पुग्छ। अन्तिम 35 देखि 40 हप्तालाई क्यारेक्टर टेम्प्लेट्स भन्ने चरण मानिन्छ, जसले शिशुको भविष्यको आत्मविश्वास, सामाजिक व्यवहार, भावनात्मक बुद्धिमत्ता, स्थिरता र ग्रहणशीलतामा गहिरो प्रभाव पार्छ। यसरी विज्ञानले भन्छन्, गर्भमै विकास हुने न्युरोलोजिकल संरचनाले शिशुको भविष्यमाथि गहिरो छाप छाड्छ र गर्भावस्थाको वातावरण नै मानव चरित्र निर्माणको पहिलो र सबभन्दा संवेदनशील प्रयोगशाला हो। तेस्रो, गर्भमा बच्चाले के के सुन्छ, के के सिक्छ र के के महसुस गर्छ? प्राचीन गर्भज्ञान र आधुनिक मस्तिष्क विज्ञान दुवैले भन्छन्, गर्भमा बसेको शिशु केवल एक निष्क्रिय जीव होइन, ऊ एक संवेदनशील चेतना हो, जसले आवाज, भावना, स्पर्श र ऊर्जा तरङ्गलाई अत्यन्त सूक्ष्म रूपमा ग्रहण गर्दछ। गर्भावस्थाको 5 महिनादेखि शिशुको श्रवण प्रणाली पूर्ण सक्रिय हुन्छ, जसले आमाको बोली, गीत, मन्त्र, हाँसो, रोदन अल भाइब्रेसनल इम्प्रेसन रूपमा ग्रहण गर्दछ। आमाको हरेक भाव अवस्था शिशुको चेतनामा सिधा छाप छोड्छ। आमा शान्त छिन् भने बच्चा शान्त तरङ्गमा, आमा तनावमा छिन् भने कोर्टिसोल हार्मोन नाल मार्फत शिशुको शरीर र मस्तिष्कमा प्रवेश गरी उसको भावनात्मक संरचनामा प्रभाव पार्दछ। त्यस्तै आमाले पेटमा हात राखेर दिएको ममतामय स्पर्शले शिशुको नर्भस सिस्टमलाई बलियो बनाउँदै भविष्यको सुरक्षा, अनुभूति र आत्मविश्वास निर्माण गर्दछ। यिनीसँगै आमाको भोजन, पोषण र शारीरिक मानसिक अवस्था शिशुको शारीरिक विकास, मस्तिष्क विकास र प्रतिरोधात्मक क्षमतामा प्रत्यक्ष प्रभाव पार्दछ। सबभन्दा सूक्ष्म तर शक्तिशाली प्रभाव भने आमाको चेतनाबाट पर्छ। ध्यान, प्रार्थना, शान्त श्वास, मन्त्र, ध्वनि जस्ता अभ्यासहरूले आमाको मस्तिष्कमा अल्फा, थीटा वेभ सिर्जना गर्छ, जसैको कम्पन शिशुको ब्रेन फिल्डमा पुगेर एकाग्रता, धैर्य, स्थिरता र शान्त प्रवृत्तिको बिउ रोप्छ। त्यसैले गर्भावस्थाको प्रत्येक शब्द, भावना, भोजन, स्पर्श र चेतना यी सबै शिशुको भित्री संसार निर्माण गर्ने दिव्य शिक्षाहरू हुन्। प्राचीन शास्त्र विज्ञान दुवैले स्वीकारेको सत्य। प्राचीन शास्त्र, आधुनिक विज्ञान दुवैले एकै निष्कर्षमा पुग्छन्, आमा नै शिशुको पहिलो गुरु हो। गर्भ उपनिषद, महाभारतका अभिमन्युको कथा, कर्णको संवेदनशीलता, वासुदेवको गर्भयोग, यी सबैले गर्भमै शिक्षा सम्भव छ भन्ने सत्यलाई प्रमाणित गर्छन्। एउटै कुरा आज न्युरोसाइन्सले पुष्टि गर्छ, मन्त्र, सङ्गीत, कथा, संस्कार, आमाको बोली र भावनात्मक तरङ्ग शिशुको brain circuits, neural pathways, emotional टेम्प्लेट्समा स्थायी छाप राख्छन्। गर्भको वातावरण केवल शरीर निर्माण गर्ने स्थान मात्र होइन, चेतना र व्यक्तित्वको अभ्यासशाला पनि हो। शास्त्रले गर्भलाई आध्यात्मिक विद्या मण्डप भनेको र विज्ञानले प्रथम ब्रेन प्रोग्रामिङ फेज भनेको सार एउटै हो। शिशुले गर्भमै धेरै कुरा सिक्छ, महसुस गर्छ, ग्रहण गर्छ। विज्ञानले स्पष्ट रूपमा बताउँछ, भावना भनेको हार्मोन, हार्मोन भनेको ब्रेन प्रोग्रामिङ। आमाले महसुस गरेको प्रत्येक भावना शरीरभित्र न्युरोकेमिकल्समा बदलिन्छ र नाल मार्फत सिधा शिशुको मस्तिष्कसम्म पुग्छ। यदि आमा शान्त, प्रेमपूर्ण, सकारात्मक छिन् भने शिशुको limbic system, memory circuits, attention capacity र पर्सनालिटी प्याटर्न्स उज्जवल दिशामा विकास हुन्छ। तर निरन्तर तनाव, डर, क्रोध वा भ्रमहरू भए भने उच्च कोलेस्ट्रोल, कर्टिसोलले शिशुको इमोसनल ब्रेन, लर्निङ एबिलिटी र सोसियल बिहेभियरमा दीर्घकालीन नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले शास्त्र र विज्ञान दुवैले भन्छ, आमाको चेतना नै शिशुको भविष्यको आधारशिला हो र गर्भकालीन प्रेम, शान्ति, ध्यान र सकारात्मक वातावरण मनुष्य निर्माणको सबभन्दा गहिरो प्रक्रिया हो। पाँचौँ, गर्भ संस्कार किन आवश्यक छ? गर्भ संस्कार केवल धार्मिक वा सांस्कृतिक विधि मात्र होइन, यो मानव निर्माणको वैज्ञानिक प्रक्रिया हो। गर्भावस्थामा शिशुको मस्तिष्क अत्यन्त तीव्र गतिले विकास हुन्छ। भनिन्छ, प्रत्येक सेकेन्ड 2,50,000 भन्दा धेरै न्युरोन जन्मिन्छन्। यस संवेदनशील चरणमा आमाले सुनेका शब्द, सुनेको सङ्गीत, पढेको ग्रन्थ, अनुभव गरेका भावना सबै न्युरल वायरिङमा प्रत्यक्ष देखिन्छन्। यही कारणले गर्भ संस्कार अभ्यास जस्तै तन्त्र, जप, संस्कारात्मक कथा, मधुर सङ्गीत, योग, प्राणायाम शिशुको मानसिक स्थिरता, ध्यान क्षमता, बुद्धिको विकास, स्मरण शक्ति र भावनात्मक परिपक्वता निर्माण गर्ने आधार बन्छन्। शास्त्रले यसलाई संस्कार बीजारोपण भनेको छ र आधुनिक न्युरोसाइन्सले यसलाई प्रिनाटल न्युरो प्रोग्रामिङ भन्छ। विज्ञानले प्रमाणित गरेको एउटा कठोर सत्य के हो भने जीवनका धेरै व्यवहारिक समस्या, anger issue, anxiety, aggressions, fear, attention disorder, risky behavior, यीमध्ये धेरैको मूल जरा गर्भकालीन स्ट्रेस प्रोग्रामिङमा भेटिन्छ। आमा चिन्तित हुँदा कर्टिसोल अथवा स्ट्रेस हार्मोन बढ्छ र यही हार्मोन नाल मार्फत शिशुको limbic system, amygdala, memory formation, personality सर्किट्समा गहिरो छाप छोड्छ। दीर्घकालीन तनावले भविष्यमा अपराध प्रवृत्ति, अस्थिरता, आक्रामकता, असहिष्णुता जस्ता व्यवहारिक जोखिमहरू बढ्न सक्छन्। त्यसैले गर्भ संस्कार भनेको जन्मिएपछि समस्या ठिक गर्ने उपाय होइन, समस्या जन्मिनै नदिने जीवनदायी प्रक्रिया हो। दयालु, सहृदय, सत्यनिष्ठ र उच्च चेतनाको मानव निर्माणको आधारशिला हो। 6. गर्भकालीन योग, ध्यान, मन्त्र, वैज्ञानिक आधार। गर्भावस्थामा योग, श्वास र ध्यान र मन्त्र जपको प्रभाव केवल आध्यात्मिक अनुभवमा सीमित हुँदैन। यसको सिधा जैविक र स्नायविक न्युरोबायोलोजिकल असर हुन्छ। प्राणायामले आमाको रक्त सञ्चार, नर्भस सिस्टम, हर्मोनल सिस्टमलाई सन्तुलित बनाउँछ, जसले शिशुसम्म पुग्ने अक्सिजनको मात्रामा उल्लेखनीय वृद्धि गर्छ। मस्तिष्कको विकासको 70 देखि 80% गर्भमै हुने भएकोले अक्सिजनको पर्याप्त शिशुको कर्टेक्स, हिप्पोक्याम्पस, मोटर एरिया र कग्निटिभ सर्क्युट्स बनाउने आधार हो। यसैले नियमित श्वास प्रश्वास अभ्यासले शिशुको वृद्धि, स्थिरता, समन्वय क्षमतालाई वर्षौंदेखिको फाइदा दिन्छ। ध्यान गर्दा आमाको मस्तिष्कमा थेटा वेभ सक्रिय हुन्छ र क्रिएटिभिटी, इमेजिनेसन, इमोसनल ब्यालेन्सको तरङ्ग हो। यी तरङ्गहरूको कम्पन मातृगर्भ सम्बन्धी जैविक प्रभाव मार्फत शिशुको ब्रेन वायरिङमा प्रत्यक्ष असर गर्छ। मन्त्र जपको कम्पन अथवा भाइब्रेसन ध्वनि ऊर्जाको अत्यन्त सूक्ष्म रूप हो, जसले मुटुको धड्कन, मस्तिष्कको तरङ्ग र शरीरको ऊर्जा प्रवाहलाई एक लयमा ल्याउँछ। गर्भस्थ शिशुले ध्वनिको ताल, लय, आवृत्ति ग्रहण गर्छ, जसले भविष्यमा उसको भाषिक क्षमता, भावनात्मक बुद्धि, ध्यान क्षमता र सङ्गीत प्रेमलाई गहिरो बनाउँछ। त्यसैले शास्त्रले भनेको गर्भ संस्कार अहिले न्युरोसाइन्सले प्रिनाटल सोनिक इम्प्रिन्टिङ भनेर पुष्टि गरेको छ। 7. गर्भकालीन 5 महान संस्कार। गर्भावस्थामा अपनाइने 5 महान संस्कार: मौन र मधुर वाणी, सात्विक भोजन, प्रार्थना र ध्यान, मन्त्र, सङ्गीत, कथा र शान्त वातावरण, सकारात्मक सोच शिशुको भविष्य निर्माणका 5 आधार स्तम्भ हुन्। मधुर वाणी र मौनले आमाको मन स्थिर राख्छ, जसले तनाव हार्मोन कर्टिसोल घटाउँछ र शिशुको लिम्बिक सिस्टम सुरक्षित राखिन्छ। सात्विक भोजनले अनावश्यक amino acid, omega 3, iron, calcium जस्ता तत्त्व प्रदान गर्छ, जसले गर्भस्थ शिशुको brain synapse formation, memory circuits, immunity डेभलपमेन्टलाई तीव्र बनाउँछ। यही 5 संस्कारले गर्भलाई पोजिटिभ न्युरो इन्भाइरोमेन्ट बनाउँछ, जुन हरेक व्यवहारिक, मानसिक र संज्ञात्मक क्षमताको आधार हो। प्रार्थना ध्यानले आमाको मस्तिष्कमा अल्फा थेटा तरङ्ग सक्रिय पार्छ, जुन शिशुको एकाग्रता, धैर्य, भावनात्मक बुद्धि र मानसिक शान्तिको मूल स्रोत हो। मन्त्र, सङ्गीत, कथाले शिशुको अडिटरी कर्टेक्स, ल्याङ्ग्वेज सर्क्युट्स र इमोसनल मेमोरीलाई सकारात्मक रूपमा कार्यक्रम गर्छ। त्यही कारण आधुनिक बिहेभियरल न्युरोसाइन्सले यी 5 अभ्यासलाई सबभन्दा शक्तिशाली प्रेनाटल इन्फ्लुएन्सर भनेको छ। शान्त वातावरण र सकारात्मक सोचको ऊर्जाले गर्भमा बसेको शिशुलाई सुरक्षित संसारको अनुभूति गराउँछ, जसको छाप बाल्यकालदेखि प्रौढ जीवनसम्म टिकिरहन्छ। गर्भकालीन यी 5 संस्कार वास्तवमै मानव चरित्र निर्माणको पहिलो विद्यालय। 8. पिता र परिवारको भूमिका। गर्भ केवल आमाको जिम्मेवारी होइन, यो पुरा परिवारले पुजिने जीवन मन्दिर हो। गर्भवती आमाको मन अवस्था प्रत्यक्ष रूपमा शिशुको मस्तिष्क विकाससँग जोडिएको हुन्छ। त्यसैले पिताको माया, सुरक्षा, सहानुभूति, निरन्तर साथले आमाको मनलाई स्थिर, आत्मविश्वासी र हर्षित बनाउँछ। आमामा उत्पन्न भएको हरेक सकारात्मक भावना, प्रेम, आश्वासन, सम्मान सिधै अक्सिटोसिन जस्ता शान्ति हार्मोन बढाउँदै गर्भस्थ शिशुको भावनात्मक विकासलाई सुरक्षित बनाउँछ। यी वैज्ञानिक सत्य हो कि खुसी आमाबाट जन्मिएको बच्चाको लिम्बिक सिस्टम सन्तुलित हुन्छ।
जसले भविष्यमा संयम, करुणा र सकारात्मक व्यवहार विकास गर्छ। पितासँगै घरका सदस्य हजुरबा, हजुरआमा, दिदी, बहिनी, दाजु, भाइ सबैको मधुर बोली, आदर, प्रेम र सहयोग पनि गर्भको वातावरणको हिस्सा हो। परिवारको शान्त व्यवहार, मनमिलाप, सात्विक बोलचाल र घरमा सकारात्मक ऊर्जाले सुरक्षित वातावरण सिर्जना गर्छ, जसले आमामा तनाव घटाउँछ र शिशुलाई यो संसार स्वागत योग्य छ भनी प्रथम अनुभूति दिन्छ। त्यसरी परिवारको प्रत्येक सदस्य आचरण नै गर्भ शिक्षाको मौन शिक्षक हो र पिताको प्रेम र उपस्थिति गर्भस्थ शिशुको व्यक्तित्व विकासको अदृश्य आधार स्तम्भ हो। गर्भ संस्कारको लक्ष्य केवल स्वस्थ शिशु जन्माउनु मात्र होइन, यसको अन्तिम उद्देश्य गुणवान, चरित्रवान, करुणामय र विवेकी मानव निर्माण गर्नु हो। गर्भमा बसेको बालक केवल मासुको गट्ठा होइन, ऊ चेतनाको सूक्ष्म रूप हो, जसमा हरेक भावना, हरेक ध्वनि, हरेक ऊर्जा भविष्यको व्यवहारको छाप भएर बस्छ। गर्भ संस्कारले आमामा शान्ति, श्रद्धा, सौम्यता र सकारात्मकता जगाउँदै शिशुको मनोवृत्ति, भावनात्मक बुद्धि, संयम र सत्यशीलता जस्ता गुणहरूलाई बिउको रूपमा रोप्छ। यसरी गर्भकालीन संस्कार नै भविष्यका सद्गुणहरूको पहिलो पाठशाला हो। यही कारण ऋषिमुनिहरूले भनेका छन्, सन्तान मात्र नपाऊ, भविष्य बनाऊ। गर्भरूपी कुम्माले नै सामाजिक भविष्य घडिन्छ। आजका नेतृत्व, कलाकार, वैज्ञानिक, योगी, दार्शनिक र सद्गुणी पात्रहरूको मूल आधार गर्भकालीन संस्कारमै भेटिन्छ। जब घरमा गर्भलाई देवालयको सम्मान दिइन्छ, आमालाई देवीको सम्मान, शान्ति र संरक्षण दिइन्छ र पिताले आधार स्तम्भको भूमिका निर्वाह गर्छन्, तब जन्मिने बालक केवल शरीरले होइन, मन, बुद्धि र आत्माले पनि समृद्ध भएर संसारमा आउँछ। यही हो गर्भ संस्कारको परम उद्देश्य। मानव मात्रको होइन, मानवता जन्माउने प्रक्रिया। निष्कर्ष: गर्भज्ञान र आधुनिक मस्तिष्क विज्ञानको सङ्गमले एकै सत्यतर्फ औँल्याउँछ। मानव जीवनको भविष्य गर्भमै देखिन थाल्छ। समाजका मूल्य, नेतृत्वको चरित्र, राष्ट्रको नैतिकता, मानवताको दिशा सबै गर्भकालीन चेतना, वातावरण, संस्कारले गहिरोसँग प्रभावित गर्छन्। गर्भको वातावरण सुरक्षित, शान्त र प्रेमपूर्ण भए भविष्यको समाज सम्यक बुद्धि, करुणा, विवेक र सद्गुणले भरिन्छ। त्यो वातावरण तनाव, विवाद भएर नकारात्मकले भरिएको भए समाजमा आक्रोश, असन्तुलन र विकृत बढ्छ। त्यसैले गर्भ केवल जैविक प्रक्रिया होइन, यो नै मानव सभ्यताको मौलिक निर्माण केन्द्र हो। गर्भलाई सम्मान गर्नु भनेको भविष्यलाई सुरक्षित गर्नु हो। आमा पहिलो कुल गुरु हुन्। उनका हरेक भावना, हरेक विचार, हरेक स्पन्दन शिशुको पहिलो पाठ, पहिलो शिक्षा र पहिलो जीवन संस्कार हुन्छ। यस अर्थमा गर्भ नै चेतनाको पहिलो विश्वविद्यालय भनेर उभिन्छ, जहाँ पुस्तक शब्द होइन, भावना हो, शिक्षक बोली होइन, ऊर्जा हो र परीक्षा अङ्क होइन, भविष्यको व्यवहार हो। यही कारण प्राचीन ऋषिमुनिहरू, आधुनिक वैज्ञानिकहरू एकै स्वरमा भन्छन्, गर्भको रक्षा भनेको मानवताको रक्षा। बहुवैकल्पिक प्रश्न उत्तरहरू। थप प्रश्न कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। पहिलो, गर्भज्ञानका अनुसार शिशुको चेतनाको पहिलो प्रारम्भ कहिलेदेखि हुन्छ? जन्मपछि, 5 महिनापछि, गर्भाधानको क्षणमै, 32 हप्तापछि। उत्तर, गर्भाधानको क्षणमै। दोस्रो, आधुनिक विज्ञानले गर्भावस्थालाई के भन्छ? Physical growth phase, brain programming phase, hormonal adjustment phase, lifestyle phase. B, brain programming phase. तेस्रो, गर्भस्थ शिशुको न्युरल ट्युब कहिले विकास हुन्छ? 2 हप्ता, 6 देखि 8 हप्ता, 20 हप्ता, 30 हप्ता। 6 देखि 8 हप्ता। चौथो, प्रतिदिन करिब 2,50,000 न्युरोन बन्ने अवस्था कहिले हुन्छ? 12 हप्तामा, 20 हप्तामा, 30 हप्तामा, जन्मेको बेलामा। ए, 12 हप्तामा। पाँचौँ, गर्भस्थ शिशुले पहिलो पटक बाहिरी आवाज कहिलेदेखि सुन्न थाल्छ? 12 हप्तामा, 20 हप्तामा, 25 हप्तामा, 30 हप्तामा। बी, 20 हप्तामा। लिम्बिक सिस्टममा भावनात्मक प्रणाली के को लागि जिम्मेवारी हुन्छ? पाचन, हड्डी विकास, भावना नियम, श्वास प्रश्वास। सी, भावना नियम। सातौँ, गर्भस्थ शिशुको मेमोरी सर्क्युट्स कहिले सक्रिय हुन्छ? 20 हप्तामा, 28 हप्तामा, 28 हप्तामा, 32 हप्तामा। डी, 32 हप्तामा। गर्भकालमा आमाको तनावले कुन हार्मोन बढाउँछ? Oxytocin, cortisol, dopamine, serotonin. Cortisol, bravo. 9, cortisol शिशुको कुन प्रणालीलाई बढी प्रभावित गर्छ? Hormone system, Skeletal system, limbic system, digestive system. उत्तर सी, लिम्बिक सिस्टम। आमाको ध्यान मेडिटेसनले शिशुको दिमागमा के प्रभाव पार्छ? अल्फा थीटा वेभ्स, अपच, हड्डी कमजोरी, छाला रोग। Alpha theta waves. 11। मन्त्र सङ्गीतले गर्भस्थ शिशुमा के विकास गर्छ? रागको ज्ञान, ताल लय ध्वनि ग्रहण क्षमता, दाँत विकास, रक्त सञ्चार रोकिन्छ। ब्राभो, ताल लय ध्वनि ग्रहण क्षमता। 12। आमा पहिलो गुरु भन्ने कथनलाई कुन शास्त्रले समर्थन गर्छ? सामवेद, गर्भोपनिषद, अर्थशास्त्र, न्यायसूत्र। ब्राभो, गर्भोपनिषद। 13। प्रिनाटल इन्फ्लुएन्सको सबभन्दा प्रभावकारी क्षेत्र कुन हो? आमाको भावना, बाहिरी मौसम, मोबाइल, टेलिभिजन। अल्फा, आमाको भावना। 14। सात्विक भोजन गर्भस्थ शिशुको कुन विकासका लागि महत्त्वपूर्ण हुन्छ? हड्डी, मांसपेशी, brain synapse formation, lung, brain synapse formation. 15। गर्भ संस्कारको मुख्य उद्देश्य के हो? शिशुको तौल बढाउने, गुणवान मानव निर्माण, आमालाई व्यस्त राख्ने, शारीरिक व्यायाम। ब्राभो, गुणवान मानव निर्माण। 16। पिता र परिवारको प्रमुख भूमिका के हो? आमालाई काम गराउनु, वातावरण तनावपूर्ण बनाउनु, सुरक्षा, माया र भावनात्मक समर्थन दिनु, बाहिरी यात्रा गराउनु। चार्ली, सुरक्षा, माया र भावनात्मक समर्थन। 17। गर्भ संस्कारमा 5 आधार स्तम्भमध्ये एक होइन कुन होइन? मौन र मधुर बानी, सात्विक भोजन, क्रोध चिच्याहट, मन्त्र, सङ्गीत, कथा। उत्तर चार्ली, क्रोध चिच्याहट। 18। गर्भस्थ शिशुको पर्सनालिटी टेम्पेस मुख्य कहिले विकास हुन्छ? 20 हप्ता, 24 हप्ता, 35 देखि 40 हप्ता। जन्मको 6 महिना, 35 देखि 40 हप्ता। 19। गर्भलाई चेतनाको पहिलो विश्वविद्यालय किन भनिन्छ? किनकि त्यहाँ पाठ्यपुस्तक पढिन्छ, किनकि शिशुको भावनाको शिक्षा गर्भमै पाउँछ, किनकि त्यहाँ परीक्षा हुन्छ, किनकि शिक्षक धेरै हुन्छन्। ब्राभो, भावनात्मक शिक्षा गर्भमै पाउँछ। गर्भको सम्मान मानवताको रक्षा भन्ने भनाइ के सूचित गर्छ? केवल परम्परागत धारणा, गर्भको प्रभाव भविष्यसम्म रहन्छ, गर्भ असुरक्षित हुन्छ, गर्भ शिक्षाको अन्त्य। ब्राभो, गर्भको प्रभाव भविष्यसम्म रहन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। यस किसिमको भिडियोहरू पुनः प्राप्त गर्नको लागि सब्सक्राइब गर्नु हुन अनुरोध।